साथीहरु, आजको भिडियोमा हामी चाहिँ भोटर आइडी कार्ड तपाईले यदि बनाउनु भएको छ भने र त्यसमा प्रब्लम के के आएको छ त्यो सम्पूर्ण प्रब्लमका बारे थोरै हामी जानकारी लिनेछौँ। र आज चाहिँ विशेष गरी यदि तपाईहरुले बसाइ सराई गर्नुभएको छ, यदि तपाईको पहिला माइतीको एनआइडी कार्ड थियो र तपाईले हस्बेन्डको घरमा बस्दै हुनुहुन्छ भने त्यसपछि तपाईले भोटर आइडी कार्डको लोकेसन त चेन्ज गर्नै पर्यो र त्यस्तो कन्डिसनमा तपाईले कुन लोकेसन हाल्ने र कसरी तपाईले भोटर आइडी कार्ड बनाउने त्यो चाहिँ सम्पूर्ण कुराहरू भन्नेछु। सबभन्दा पहिला हामी कुरा लागौँ त्यो सबभन्दा पहिला जुन पिडिएफ तपाईले एउटा डाउनलोड गर्नुहुन्छ, कसै कसैले कमेन्टमा लेख्नुभयो कि त्यो पिडिएफ डाउनलोड गर्न बिर्से, सो उनीहरूको लागि चाहिँ यदि तपाईहरुले पिडिएफ डाउनलोड गर्न बिर्सिनुभयो भने त्यस्तो कन्डिसनमा तपाईहरुलाई प्रब्लम गर्नु पर्दैन, किनभने तपाईहरुको मोबाइलमा तपाईले जुन मोबाइल नम्बर दिनुभएको थियो हो त्यही मोबाइल नम्बरमा तपाईको चाहिँ तपाईहरुको भोटर आइडी कार्डको नम्बर आउने हो र अर्को भनेको तपाईको जिमेलमा आउन सक्छ यदि तपाईहरुले जिमेल दिनुभएको थियो भने। यो कुरा रह्यो यदि तपाईहरुले पिडिएफ सेभ गर्नुभएको थिएन भने त्यस्तो कन्डिसनमा। र अर्को कन्डिसन भनेको यो भिडियोमा चाहिँ हामीले सबभन्दा पहिला दुईटा अप्सन रहेको छ। यहाँ चाहिँ यदि तपाईहरुले पुरै फ्यामिली नै बसाइसराई गरेर तपाईहरुले जस्तो झापादेखि तपाई मोरङ जानुभयो भने तपाईसँग त्यसको लागि तपाईहरुले यदि तपाईहरु बसाइसराईको सर्टिफिकेट त्यस्तो कन्डिसनमा तपाईहरुले चाहिँ आफ्नो बसाइसराई गरेको प्रमाणपत्र हुनु पर्यो। त्यसपछि तपाईहरुले बसाइसराई गरेको प्रमाणपत्र छ भने त्यहाँ तपाईले कसरी अपलोड गर्ने त्यो चाहिँ अप्सनमा मैले सिकाएको छु। र यसै गरी अर्को अवस्था के आउँछ भने यदि तपाईहरुले माइतीमा तपाईले आफ्नो राष्ट्रिय परिचय बनाउनु भएको थियो र त्यसमा लगइन गर्दा तपाईको माइतीको एड्रेस देखाउँछ र अब तपाईले आफ्नो हस्बेन्डको घरमा हुनुहुन्छ, त्यसपछि तपाईको भोटर आइडी कार्ड बनाउने बेला तपाईले आफ्नो हस्बेन्डको एड्रेस हाल्नुपर्ने हुन्छ हो। त्यस्तो कन्डिसनमा तपाईहरुले आफ्नो हस्बेन्ड तपाईको दुईजनाको चाहिँ विवाह दर्ता तपाईको सर्टिफिकेट विवाहको दर्ताको सर्टिफिकेट तपाईले अपलोड गर्नुपर्ने हुन्छ। सो यो दुईटा स्टेप चाहिँ म तपाईलाई सिकाउन गइरहेको छु। भिडियोलाई इन्डसम्म हेर्नुहोला र केही प्रब्लम आए तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईहरुलाई म्यासेज अथवा कुनै मेसेन्जर मार्फत अथवा वाट्सएप मार्फत तपाईहरुलाई सिकाउने छु। यति भन्दै तपाईहरुलाई भिडियोलाई म यहीँबाट सुरु गर्न चाहन्छु।
ओके, फाइनली अब हामीहरू चाहिँ वेबसाइटमा जानेवाला छौँ र तपाईँहरूले के प्रब्लम गर्नुहुन्छ भने तपाईँ यहाँ हेर्नुहोस्, तपाईँको मोबाइलमा त यस्तो ब्राउजर होला नि सायद होइन, यो ब्राउजर होला नि, तपाईँले यो ब्राउजरमा जानु होला, यो क्रोम ब्राउजर रहेको छ, अरू कुनै पनि ब्राउजर युज गर्न सक्नुहुनेछ, but this is the best होइन। अब यहाँ चाहिँ तपाईँहरूले के गर्नुपर्ने भन्नाले यहाँ हेर्नुहोस्, मैले के लेखेको छु, apply VR election gov.np भनेर यति सेम जे लेखेको छु यो लेख्नु होला तपाईँहरूले। यहाँ हेर्नुहोस्, apply VR election gov.np यति लेखेर यो वेबसाइट चाहिँ हाम्रो यहाँ प्रस्तुत हुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ इलेक्सन कमिसनको वेबसाइट आएको छ। धेरै जसोले के गल्ती गर्नुहुन्छ, तपाईँहरूले यहाँ क्लिक गर्नुहुन्छ, यहाँ क्लिक गर्ने होइन क्या, यसमा क्लिक गर्ने होइन, सुरुमा यहाँ क्लिक गर्दा तपाईँको वेबसाइट चाहिँ लोडिङ लिने अलिक टाइम लिन्छ। सो तपाईँहरूले यसको यहाँ क्लिक गर्नुको साथै तपाईँहरूले जस्ट यहाँ नयाँ दर्ता मतदाता नामावलीमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ हो। हामीले चाहिँ क्लिक गर्नुपर्ने भनेको यहाँ हो। सो यहाँ क्लिक गर्दा हेर्नुहोस् वेबसाइटले टाइम लियो, लिएन, वेबसाइटले टाइम लिँदैन, लोडिङ आफै लोडिङ सोडिङ केही हुँदैन, जस्ट वेबसाइट ओपन हुन्छ। र अर्को कुरा तपाईँहरूले यहाँ चाहिँ के के हाल्नुपर्ने हुन्छ भन्नाले तपाईँहरूले यहाँ जस्ट तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ राष्ट्रिय परिचय पत्र नम्बर हाल्नु होला, तपाईँहरूले यहाँ जन्ममिति हाल्नु होला। यो चाहिँ सजिलो छ राष्ट्रिय परिचय पत्र जन्ममिति हाल्न। र यहाँ एउटा कुरा तपाईँले के ख्याल गर्नुहुन्न कि पहिलो नाम अङ्ग्रेजीमा, तपाईँको पहिलो नाम भनेको जस्तो राम बहादुर कार्की छ भने तपाईँको पहिलो नाम भनेको राम मात्रै भयो क्या, यस्तो यो कुरा तपाईँले बुझ्नु होला। र आर अगाडिको अक्षर जहिले क्यापिटल अनि स्मल राम मात्रै, यति मात्रै लेख्नु होला। अब तपाईँहरूले पुरै नाम लेखिदिनुहुन्छ राम बहादुर कार्की, यसरी हुँदैन है साथीहरू। र अर्को भनेको तपाईँले यो गणित आउँछ भने यो सिम्पल गणित हो, यसमा केही फरक पर्दैन। यदि तपाईँले 1 - 8 अप्ठ्यारो लाग्यो भने यसरी क्लिक गरेर गणितलाई चेन्ज गर्नुहोस्। अब 9मा 6 गरौँ त कति हुन्छ, 3 हुँदैन। सो 9 6 7 9 भनेर 3 यसरी क्लिक गर्ने। अब यो दुईवटा त तपाईँले हाल्न सक्नुहुन्छ होला राष्ट्रिय परिचय पत्र नम्बर, यसमा चाहिँ केही फरक छैन। जस्तो 1 2 3 छ, अब जस्तो अर्को 4 5 6 छ भने अब 7 8 9 अटोमेटिक त्यो बिचको ड्यास आउँछ। यो ड्यासलाई तपाईँले चिन्ता लिनु पर्दैन, यो अटोमेटिक ड्यासहरू आउने हो। र जन्ममिति सेलेक्ट गर्न सजिलो नै छ। जन्ममितिलाई जसरी तपाईँले अब 2025 भन्दा माथि छ भने यसरी तल यसलाई सर र माथि सार्न सक्नुहुन्छ। कति सालको छ साल यसरी सेलेक्ट गरेर तपाईँले कुन महिना हो, कुन गते हो यसरी सेलेक्ट गर्ने हो। यति गरिसकेपछि जस्ट यहाँ एनआइडी विवरण प्रमाणीकरण गर्नुहोस्, यहाँ क्लिक गरिदिनु होला है, यहाँ क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको बाँकीको वेबसाइट तपाईँको सिधै ओपन हुन्छ। तपाईँ म ओपन गरेर देखाउँछु तपाईँहरूलाई है गाइज, वेट। अब हेर्नुहोस् ट्याक्क वेबसाइट खोल्यो नि तपाईँको अगाडि, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, तपाईँको अगाडि वेबसाइट टक्कसँग खोलिहाल्यो है। तपाईँले जस्ट केही गर्नु पर्दैन, जस्ट तपाईँले चाहिँ यहाँ मतदान केन्द्र छान्नुहोस् लेखेको छ। अब हेर्नुहोस्, यदि तपाईँहरूले बसाइसराई गर्नुभएको छैन भने तपाईँहरूले चाहिँ जस्ट यहाँबाट आफ्नो मतदान केन्द्र छान्ने हो। यदि तपाईँहरूले बसाइसराई गर्नुभएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ तपाईँहरूले पनि तपाईँले हाल कहाँ भोट दिँदै हुनुहुन्छ, तपाईँको फ्यामिलीहरूले, फ्यामिली मेम्बर, तपाईँको रिलेटिभ्सहरूले कहाँ भोट दिँदै हुनुहुन्छ, तपाईँको आमा बुवाहरूले, त्यही छान्नु होला तपाईँले, यदि बसाइसराई गरेको छैन भने पनि है। यो हालको हो, मतदान स्थलको नाम हालको, अहिले तपाईँले प्रिभियसली तपाईँले कहाँ भोट दिँदै हुनुहुन्थ्यो त्यसको यो हो है साथीहरू।
र यदि तपाईँहरूले चाहिँ तपाईँले बसाइसराई गर्नुभएको छैन भने पनि ऱ्यान्डमली तपाईँको फ्यामिलीहरूले जुनमा भोट दिइरहेछन्, जस्ट यो जे छ त्यही दिने हो। हामीले यहाँ चाहिँ जहाँ भोट तपाईँले दिँदै हुनुहुन्छ त्यही स्थान हामीले सेलेक्ट गर्नुपर्ने हो। र यति गरिसकेपछि जस्ट हामीले चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ। अर्को तपाईँहरूले अब यहाँ चाहिँ हामीले चाहिँ जस्ट एउटा कुरा सेलेक्ट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँहरूलाई यहाँ हेर्न सक्नुहुन्छ। हामीले चाहिँ अब सेलेक्ट गर्नुपर्ने कुरा भनेको यहाँ चाहिँ जस्ट मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ र इमेल ठेगाना, यो दुईवटा मध्ये एउटा चाहिँ अनिवार्य हो होइन, दुईवटा पनि दिँदा हुन्छ, तर सकभर दुईवटै दिनु होला र नत्र भने एउटा पनि दिँदा हुन्छ। तपाईँहरूले जस्ट तपाईँले यहाँ मोबाइल नम्बर दिनु होला र अर्कोमा क्लिक गर्नु होला। र अर्को भनेको यो अप्सनमा तपाईँ आइसकेपछि तपाईँहरूले जस्ट एउटा कुरा छान्नुपर्ने हुन्छ, त्यो भनेको तपाईँको नागरिकताको किसिम। नागरिकताको किसिम भनेको तपाईँहरूको जुन तपाईँहरूको नागरिकता हुन्छ नि त्यसको पछाडि लेखेको हुन्छ तपाईँको नागरिकता कुन किसिमको हो, वंशज हो कि जन्मसिद्धि हो कि अङ्गीकृत हो कि वैवाहिक अङ्गीकृत हो, त्यो सम्पूर्ण तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो कि वंश सेलेक्ट गर्नु होला। यति गरिसकेपछि बाँकी हामीले चाहिँ तल स्लाइड गर्नुपर्ने हुन्छ। मेन काम चाहिँ यहाँ छ, अब तल सबसे तल स्लाइड गर्नु होला। नागरिकताको विवरण अनुसार जन्मस्थल चाहिँ यो चाहिँ तपाईँले तपाईँको जन्मस्थल नागरिकताको विवरण अनुसार छ भने तपाईँले जस्ट यहाँ टिक लाउनु पर्ने हुन्छ। माथि हेर्नुहोस्, यहाँ तपाईँको विवरण, तपाईँको जन्मस्थल नागरिकताको विवरण अनुसार तपाईँको जन्मस्थल छ भने जस्ट यहाँ टिक लाउनु होला। र यति गरिसकेपछि अब तल स्लाइड गर्नुपर्ने हुन्छ हामीले। हो साथीहरू, अब चाहिँ तल स्लाइड गरिसकेपछि मेन कुरा चाहिँ यहाँ के आउँछ भन्नाले यदि तपाईँहरूले बसोबास ठेगाना चेन्ज गर्नुभएको छ भने स्थायी बसोबास ठेगाना भनेको यो ठेगानामा मात्र मतदाताले मतदान गर्न पाउनेछन्। त्यो सुरुमा हामीले जुन सेलेक्ट गऱ्यौँ त्यो चाहिँ रियल होइन, अब यो चाहिँ रियल हो। अब योमा हामीले चाहिँ जुन मतदान स्थान राख्छौँ हो त्यही ठाउँमा चाहिँ हामीले चाहिँ भोट दिन मिल्नेछ। अब यहाँ तपाईँले कहाँ भोट दिन चाहनुहुन्छ, तपाईँले बसाइसराई गरेर कुन ठाउँ जानुभएको छ हो त्यही ठाउँको लोकेसन दिनु होला। अघि मैले भने नि, सपोज तपाईँले झापाबाट मोरङ जानुभयो भने तपाईँहरूले जिल्ला यहाँ चाहिँ मोरङ छान्नु होला। यसै गरी सपोज मैले कोशी प्रदेश सेलेक्ट गरेँ, अब जिल्ला कुन थियो, तपाईँहरूले सुरुमा तपाईँको नागरिकता सपोज झापामा थियो, अब तपाईँ बसाइसराई गरेर मोरङमा आउनुभयो भने मोरङ सेलेक्ट गर्नु होला। झापा टु झापा पनि सपोज तपाईँले गाउँपालिका मात्रै चेन्ज गर्नुभयो भने गाउँपालिका तपाईँले यहाँ चेन्ज दिनु होला। अब चाहिँ तपाईँले नयाँ बसाइसराई गरेर जुन ठेगाना दिनुभएको थियो नयाँ बसाइसराईको ठेगाना चाहिँ हामीले चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले गाउँपालिका कुन छ तपाईँले त्यसै गरी तपाईँले सम्पूर्ण गाउँपालिका हाल्नु होला। जस्तो मैले यो सेलेक्ट गरेँ, वार्ड नम्बर कति हो त्यो सेलेक्ट गरेँ। त्यसै गरी तपाईँले गाउँटोलको नाम दिनु होला, यहाँ नेपालीमा लेख्नु होला, अनिवार्य छैन तर दिइहाल्दा चाहिँ राम्रो। अब मतदान केन्द्र तपाईँको चाहिँ अब मतदान केन्द्रमा कन्फ्युज हुनुहुन्छ भने तपाईँहरूले आफ्नो तपाईँले जहाँ बसाइसराई गर्नुभएको थियो आफ्नो छिमेकीलाई सोध्नु होला कि उनीहरूले कहाँ मतदान गर्छन्, त्यही वार्ड नम्बरको मान्छेहरूलाई जुन वाडामा तपाईँले बसाइसराई गर्नुभएको थियो त्यही वाडाको मान्छेलाई सोध्नु होला तपाईँले मतदान केन्द्र तपाईँहरूको कहाँ हो भनेर, त्यही मतदान केन्द्रमा तपाईँको पनि मतदान तपाईँले दिन सक्नुहुनेछ है साथीहरू। जस्तो कि तपाईँले मतदान केन्द्र यहाँ चाहिँ कुनै एउटा छान्नु सक्नुहुन्छ। यसै गरी यो सम्पूर्ण कुरा छानिसकेपछि जस्तो हामीले चाहिँ स्लाइड गर्ने र पुरानो जसको चाहिँ बसाइसराई गर्ने छैन भने तपाईँले जस्ट यथावत यहाँ यसरी टिक लगाइदिने हो। यदि तपाईँले बसाइसराई गर्नुहुन्छ भने नयाँ एड्रेस हाल्नु हो, यति कुरा। अब बसाइसराई गरिसकेपछि सुरुमा मैले भिडियोमा भनेको थिएँ नि, तपाईँहरूले यदि बसाइसराई गर्नुभएको छ भने तपाईँले बसाइसराईको प्रमाणपत्र हाल्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ बसाइसराईको प्रमाणपत्र हाल्नुपर्ने हुन्छ। अब चुज फाइलमा सिलेक्ट गरेर तपाईँले डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि अर्कोमा क्लिक गर्नुहोला र अर्को अप्सन के आउँछ भन्नाले तपाईँको माइतीबाट तपाईँको राष्ट्रिय परिचय पत्र बनेको थियो र तपाईँले अहिले आफ्नो श्रीमानको तर्फबाट तपाईँले जुन भोटर आइडी कार्ड बनाउन चाहनुहुन्छ भने त्यस्तो कन्डिसन तपाईँले दुवैजनाको विवाह दर्ता हाल्नुपर्ने हुन्छ। तपाईँको विवाह दर्ता हालिसकेर तपाईँले जस्ट यहाँबाट अपलोड गर्न सक्नुहुन्छ विवाह दर्तालाई है गाइज। विवाह दर्तालाई अपलोड गरेर जस्ट यहाँ तपाईँले अर्कोमा क्लिक गर्नुहोला। यति मात्रै फरक रहेको छ र बाँकी सब स्टेप चाहिँ सेम रहेको छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। र साथीहरू यहाँ अर्को स्टेपमा तपाईँले हेर्न सक्नुहुन्छ अब अपाङ्गता हो होइन तपाईँले त्यो सेलेक्ट गर्नुहोला र अर्कोमा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँको शैक्षिक योग्यता मातृभाषा कुन हो, तपाईँको मातृभाषा आफ्नै हिसाबले तपाईँले सेलेक्ट गर्नुहोला, जे छ होइन मातृभाषा तपाईँले सेलेक्ट गर्नुहोला। तपाईँको शैक्षिक योग्यता तपाईँले सेलेक्ट गर्नुपर्नेछ। तपाईँले लेख्न आउँछ भने निरक्षर, लेख्न आउँदैन आउँछ अब तपाईँहरूलाई भने तपाईँले केही कति क्लाससम्म पढ्नुभएको छ भने त्यहाँ साक्षरमा क्लिक गरेर हामीले चाहिँ कति क्लाससम्म पढ्नुभएको छ, 10 जोड्दी भनेको +2, 12सम्म पढेको, स्नातक भनेको ब्याचलर पढेको, स्नातकोत्तर भनेको मास्टर्स पढेको र तपाईँले 10 क्लासभन्दा कम पढ्नुभएको छ भने तपाईँले एसएलसी मुनि लेख्नु होला है। र विद्यावर्दी भनेको यो चाहिँ मलाई थाहा भएन, तपाईँले आफै सर्च गर्नु, तर 10 क्लासभन्दा तल भनेको यही एसएलसी मुनि लेख्नु होला। यति सेलेक्ट गरिसकेपछि तपाईँले आफ्नो समूहवर्ग, तपाईँको जाति कुनमा पर्छ, आदिवासी, जनजाति, दलित, खस, आर्य, मधेसी, मुस्लिम, थारू जे छ त्यहीमा सेलेक्ट गर्नु होला र अर्कोमा क्लिक गर्नु होला। यो सम्पूर्ण कुरा भरेर म अर्कोमा क्लिक गर्छु है। र साथीहरू फाइनली हामी चाहिँ यो लास्ट स्टेपमा आइसक्छौँ। लास्ट स्टेपमा आइसक्दा तपाईँहरूले जस्ट के गर्नुपर्ने हुन्छ भन्नाले तपाईँले दर्ता गर्नुहोस् अप्सनमा हेर्न सक्नुहुन्छ। दर्ता गर्नुहोस्मा क्लिक गर्नु अगाडि तपाईँले एकचोटि सम्पूर्ण व्यक्तिगत विवरणहरू लिएर सम्पूर्ण विवरणहरू हेर्नुहोला र त्यसअघि हामीले चाहिँ एउटा विवरण चाहिँ ख्याल गर्नुपर्ने के हुन्छ भन्नाले तपाईँले स्लाइड गर्नु, तपाईँलाई देखाउँदैछु, एकचोटि स्लाइड गर्नु सर र तल। र साथीहरू हामीले चाहिँ हेर्नुपर्ने भनेको यही हो है, स्थायी बसोबास ठेगाना, यो ठेगानामा मात्र मतदाताले मतदान गर्न पाउनेछन् हो।
यही ठेगाना यहाँ चाहिँ हेर्नु होला, तपाईँको ठेगाना चेन्ज भयो कि भएन। यदि चेन्ज भएन भने तपाईँले फेरि अपलोड गर्नु, फेरि भर्नु होला, मजाले चेक गर्नु होला। यहाँ चाहिँ तपाईँले बसाइसराई गरेर जुन ठेगानामा जानुभएको थियो त्यही ठेगाना यहाँ लेखेको हुनुपर्छ। यदि कन्फर्म भयो भने त्यसपछि मात्र हामीले चाहिँ रजिस्टरमा क्लिक गर्ने पर्ने हुन्छ र त्यसपछि हामीले चाहिँ जस्ट यहाँ दर्ता गर्नुहोस्मा क्लिक गर्ने बित्तिकै दर्ता हुन्छ र तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै दर्ता गर्नुहोला र दर्ता गरिसकेपछि तपाईँले स्क्रिनमा देखाए अनुसार तपाईँको यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको यस्तो खालको एउटा सबमिसन नम्बर आउँछ र तपाईँले पिडिएफ चाहियो भने तपाईँले पिडिएफ सेभ गर्न सक्नुहुनेछ र तपाईँले बिर्सिनु भए पनि केही फरक पर्दैन, तपाईँले तर यसमा क्लिक गरेर पिडिएफलाई चाहिँ सेभ गरेर अनिवार्य राख्नु होला है। पिडिएफलाई यस गरेर सेभ गरेर राख्नु होला र यति गरिसकेपछि हाम्रो चाहिँ पिडिएफमा सेभ हुन्छ र हाम्रो चाहिँ दर्ता पनि भइसक्यो। सम्पूर्ण काम सकिसकेपछि हामीले चाहिँ जस्ट हामीले जुन नम्बर हालेको थियौँ त्यो मोबाइलमा चाहिँ हाम्रो मेसेज आउँछ अथवा जिमेलमा मेसेज आउँछ। मेसेजमा चाहिँ हाम्रो चाहिँ मतदाता परिचय पत्रको नम्बर आउँछ है, भोटर आइडी कार्डको एउटा नम्बर आउँछ, त्यही नम्बर राख्नु पर्ने हुन्छ हामीले चाहिँ। र त्यही नम्बरबाट हामीले चाहिँ पछि हेर्छौँ कि हाम्रो भोटर आइडी कार्ड डाउनलोड गर्छौँ, त्यही नम्बरबाट हामीले चाहिँ आफ्नो भोटर आइडी कार्ड वेबसाइटबाट डाउनलोड गर्न सक्छौँ। र यति भन्दै म आजको भिडियोलाई यहाँबाट बिदा लिन चाहन्छु। भिडियो मन परे लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै भिडियोलाई म एन्ड गरेँ है साथीहरू, गुड बाई।